भागेपछि त्यो चुप लाएर यहाँ कम्युनिटीलाई, यहाँको सरोकारवाला मान्छेहरूलाई यहाँ धेरै मेहनत छ। हेर्नु, अब अहिले काम गर्न धेरै अप्ठ्यारो छ। त्यो अप्ठ्यारोलाई चाहिँ कम्युनिटीको सहयोग नलिकन हामी पार लगाउन सक्दैनौँ। त्यो प्रयास गरियो कि गरिएन भन्ने एउटा सानो अप्ठ्यारो आउने बित्तिकै काम छोडेर भाग्यो भने त त्यो के हुन्छ, जमिन्छ, ठेकेदारको चाहिँ बदनामी हुन्छ। अनि
प्रयास नगरेको होइन, हामीले वडा अध्यक्षज्यूलाई पनि जानकारी दिएर
ए सर, यो हामी यसलाई के गर्छ यो कलभर्टलाई?
यसमा कस्तो छ भने यो पहिला नगरपालिकाले गराएको छ, अनि अहिले त उसको डिएलपी पिरियड सकिसक्यो। त्यति बेला हामीले काम सुरु गर्दा सकिएको थिएन। मैले 9 र 11 दुवैको वडा अध्यक्षज्यूहरूलाई त्यति बेलैदेखि हाम्रो यो ढलान गर्ने बित्तिकै हामीलाई त्यति बेलै थाहा भयो यो लेभल डाउन भयो। यो पिच गर्नुभन्दा अगाडि ढलान स्टार्ट हुने बित्तिकैदेखि मैले वडा नम्बर 9 र वडा नम्बर 11 को वडा अध्यक्ष दुवैजनालाई यो चाहिँ मेयर साहबको नेतृत्वमा दुईवटा कार्यालयको प्रमुखलाई राखेर कसले गर्ने, अहिले डिजाइनमा कसैकोमा छैन। यो समस्या के भइदियो भने नाली एउटाले बनायो, बाटो पिच अर्कोले गर्यो, फुटपाथ अर्कोले गर्यो, यो फरक फरक काम भएको भएर यो लेभल मिलेको छैन। लेभल कहाँ मिलेको छैन, जहाँ जहाँ क्रसिङ छ त्यसमा लेभल मिलेको छैन। यसको लागि अब यो मैले त्यति बेला हाम्रो विष्णु सर माथिको वडा अध्यक्ष हुनुहुन्थ्यो नि, उहाँलाई के प्रस्ताव गरेको थिएँ भने यो एउटाले निकाल्ने, हाम्रो कन्ट्र्याक्टरले बरु भन्ने निकाल्न आउँछ, हाम्रो आइटम नभए पनि। यो जुन फुटपाथ बनाएको छ उसले चाहिँ वाल थपिदिने र यो फेरि जुन निकालेकोलाई यो क्रेनले राख्नुपर्छ, त्यो चाहिँ नगरपालिकाबाट व्यवस्थापन गरेर गर्ने गरी तिनवटा अफिसले एउटा समझदारी गरौँ भनेर पटक पटक भने हो। कसैले कसैको कुरा नसुन्ने भएर समस्या भयो। हामीले जहाँ लेभल मिलेको छ त्यहाँ ढलाइ गरेका छौँ। हाम्रो पार्ट त यति मात्रै छ कि।
मान्छे कति खसिरहेको छ यहाँ।
डेन्जर त डेन्जरै रहेछ रातिको मान्छे।
डेन्जर छ नि, भयङ्कर डेन्जर भयो। भन्नु पऱ्यो अहिले नभने कहिले एकचोटि पऱ्यो भने बर्बाद हुनु। मान्छे परिरहेको छ, परिरहेको छ। बेलुका
सुरुदेखि भनेको मैले कार्यालयको यसको विषयमा के भन्ने।
बिन्दु म्याडम ठिक छ नि? नमस्ते। ल।
अगाडि अस्ति तिनचोटि उहाँ लगेर उहाँ इन्जिनियर हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँले मलाई चिठी लेखेर ल्याउनुहोस् त, तपाईँले भने सम्भव हेरौँ भन्नु।
उम्,
पुरै
हरियो।
पऱ्यो भने भाँचिन्छ। ल हेर्नु त,
यहाँ अब केही नै राखेको रहेनछ। ल हेर्नु त, यो माटोमै
बिजोग छ, ल हेर्नु, बिजोग छ, बिजोग।
माटो राखेको छ क्या, यो उस राख्न पर्ने हो, यो क्रेसर।
यो उ राखेर।
त्यहाँ त्यो त्यहाँ पिच पनि भयो त्यहाँ छ पिच।
हेर्नु त, ल हेर्नु, पोहोर बनाएबाट यहाँ जलुका उम्रिसक्यो। यता।
पुरै भत्किन्छ घर। यहाँ अझै।
लापरवाही।
के गर्नु है, यस्तै छ नेपालको चलन हो। सम्झिए यसलाई त्यो लिस्ट र नाम र मोबाइल नम्बर।
धेरै जनता जागरुक होलान्। अब यसको महत्त्व जुन छ नि, यो बुटवलको हकमा, रूपन्देहीको हकमा आर्थिक हिसाबले यो कालिका पथले बहुत महत्त्वपूर्ण भूमिका राख्छ। हामी यहीँका बासिन्दा हौँ, कर्मचारी भए पनि, राजनीति भए पनि, अरू हिसाबले भए पनि पस्ने यही हो। यसको आर्थिक उपार्जनबाट हामीले चाहिँ फाइदा उठाउने हो। नागरिकहरूले फाइदा उठाउँदाखेरि हामी सबैले फाइदा उठाउने हो। यसमा जे जस्तो कमी रह्यो यसलाई एकदम चाहिँ ख्याल गरेर तपाईँहरूले होला, होइन? साथीहरू कतिपय यहाँ क्रियाशील रहेका साथीहरू सर्र हुनुभयो, सर्र भए पनि त विरासत त फेरि आउनेले लिन्छ, होइन? अनि त्यो सबै बुझेर सर्र भएर जाने साथीहरूसित पनि राम्ररी बुझेर टेकओभर गर्ने, राम्ररी काम गर्ने कुरामा मैले चाहिँ जनप्रतिनिधिका हिसाबले, होइन, तपाईँहरूलाई अत्यन्त हार्दिकतापूर्वक अनुरोध गर्छु। यो काम दुरुस्त नगर्ने विषयले हामी मात्रै होइन, सबै कलङ्कित हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ, अब्जेक्सन आउँछ। आज मिडिया पनि हामीसित साथमा छ। यो सबै तपाईँहरूले ख्याल गर्नुहोला, जिम्मेवार निर्वाह गर्नुहोला, जिम्मेवारी भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र यो अब कुनै मुलायजा नगरिकन गर्न पर्ने बाहेक अरू यसको विकल्प छैन। यसलाई मैले ध्यान आकर्षण गराएँ है। अब हाम्रो फेरि पनि भेट हुन्छ।
एकछिन म थोरै कुरा राख्छु।
हजुर।
के अरे यसमा चाहिँ पूर्व के अरे गत आर्थिक वर्षमा सडक पेटी निर्माणको लागि जुन किसिमको बजेट निर्माण भएर हाम्रो सहर विकासमा आयो, त्यसमा चाहिँ के थियो डिजाइनको विषयमा के थियो भन्दाखेरि हामी 3 बल्ल मन्त्रालय गएर सडकसँग जोडिया भएर पहिला त मेन सडकको डिजाइन हो होइन, सडकको डिजाइनको रेफरेन्समा बसेर यो अघिल्ला आर्थिक वर्षहरूमा चाहिँ यो पहिल्यै नाली निर्माण भइसकेको अवस्था थियो होइन। अब सडक बनाउने कुरामा चाहिँ अब यो नाली पहिला निर्माण भइसकेको नालीको मलाई लाग्छ माथिबाट ढक्कन पनि थिएन, खुल्ला नाली थियो होइन। अब त्यो सडकको डिजाइनको रेफरेन्समा चाहिँ पहिला विगतमा बनिसकेको नाली चाहिँ होचो हुने अवस्था आएको भएर अब यसलाई सडक पेटी र नाला कसरी निर्माण गर्ने भन्ने कुरा हाम्रो ठेक्कामै ड्रेन र फुटपाथ भन्ने छ होइन।
हजुर टिकाराम सर नमस्कार। हो, म बाटोमा छु यहाँ अनुगमनमा।
अब ड्रेनको लागि यसको डिजाइनको आधारमा हामीलाई चाहिँ एउटा डाटा उपलब्ध भएको थियो, कति
आज बिहान भ्याइयो भने 2 बजेपछि। हजुर।
यहाँनिर 16 मिटर के 16 45, 16 55मै।
सेन्टिमिटर चाहिँ नाला पहिलाको भइरहेको नाला चाहिँ उठाउँदाखेरि सडकको डिजाइन अनुसार म्याच गर्छ, त्यसोको आधारमा काम गर्ने भन्ने मन्त्रालय स्तरमा पनि छलफल भएर सडकको खास वास्तवमा यो गर्नुपर्ने जुन निकायले सडक बनाउँछ त्यही निकायले सडक पेटीको पनि काम गर्नुपर्ने हो।
हजुर, सँगसँगै त्यहाँ फुटपाथ पनि छैन, त्यो साइडको सोल्डर पनि छैन। फुटपाथ साँगुरो त्यहाँनिर साँगुरो छ,
त्यसो गर्दाखेरि धेरै सहज हुन्थ्यो। कतिपय ठाउँमा सडकको काम नगरिदिँदा यता काम गर्न नमिल्ने, कतिपय ठाउँमा यता नगर्दा सडक बनाउन नमिल्ने अवस्था भएको भएर दुइटैलाई समन्वय गरेर लान पर्ने अवस्था आइपुगेको।
त्यहाँनिर मेन सोल्डर घटेको छ, सोल्डर घटाएको कुरा छ।
हामीले चाहिँ उसकै रिफरेन्समा चाहिँ नाला अब भनौँ न म्याक्सिमम् भनेको 40 सेन्टिमिटर हामीले उठाएको छौँ र ड्रेन कभर लगाएर यो माथि फेरि कस्तो भयो भन्दाखेरि ड्रेन कभरमाथि पनि टाइल छाप्ने काम र यतापट्टि जुन सडक पेटीको भाग
दुई ठाउँ चाहिँ 2 मिटर।
फोन गरेँ साँझ
ड्रेन नालाभन्दा बाहिरको भागमा पनि टाइल लगाउने भनेपछि ठिक छ, ड्रेन कभरमाथि पनि टाइल छाप्न फराकिलो राम्रो देखिन्छ भन्ने हिसाबले यो भएको हो।
भयो होला। तलबाट आएपछि
अब कतिपय कमजोरी चाहिँ मैले अघिदेखि नै निर्माण व्यवसायलाई चाहिँ कार्यालयको तर्फबाट तपाईँको यहाँ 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 फल्ट आएको छ, किनकि यो नापजाँच गर्ने क्रममा पनि यो तुरुन्त करेक्सन गर्नु भनेर मैले असारमा उहाँले भुक्तानी पनि पाउनु भएको छैन।
तलबाट माथि अनि तपाईँलाई हुन्छ, अहिले त यहाँ हामी अनुगमनमा छौँ।
40-45 लाख रुपियाँ उहाँको रोकिया छ, मैले चाहिँ पेमेन्ट पनि दिएको छैन।
म अहिले के छ 2 बजी।
यो करेक्सन नहुँदासम्म चाहिँ मैले भुक्तानी गर्दिनँ भनेर मैले उहाँले, ए ठेकेदार साहब तपाईँले असारमा भुक्तानी लानु भएको होइन नि, 40-35-40 लाख होला मलाई लाग्छ।
छैन, 45 लाख जति असारमा
मैले उहाँलाई भुक्तानी दिएको छैन। जबसम्म यो क्लियर र स्थानीयको जनगुनासो आउँदैन र अनुगमन गर्ने निकायबाट पनि अब कार्यालय प्रमुख सहितको हामी एकचोटि अनुगमन गरेर मात्रै तपाईँले पेमेन्ट पाउनेछ भनेर मैले पेमेन्ट रोकेको अवस्था हो। मैले चाहिँ जहाँ जहाँ कमजोरी आएको छ म आफै 2-3 दिन खटेर उहाँलाई चाहिँ दसैँ अब लगभग आइसक्यो, दसैँभन्दा अगाडि चाहिँ यो करेक्सन कमसेकम चाडबाडको बेलामै अलिकति हिँड्न मिल्ने सहज र हाम्रो अलिकति टेनुकोदेखि तलपट्टि शिवालय मन्दिर अगाडिसम्म अलिकति भाग जोड्न बाँकी छ। यो अलि बर्खा भइरहेको कारणले गर्दाखेरि म आफै एकछिन काम नगराएको अवस्था हो, किनकि पानी पर्दा पर्दै काम गर्दा त्यो राम्रो पनि हुँदैन। अब लगभग बर्खा सकियो, अब दसैँ अगाडि मैले सकभर यो पनि कम हाम्रो तिनकुनेदेखि माथि चाहिँ अरू सबै भएको छ। अब माटो पनि बिछाएर राखेको छ, अब त्यहाँ क्रसरको धुलो हालेर अब टाइल छाप्ने काम चाहिँ माथि बाँकी छ। अब मैले चाहिँ यहाँ तल काम गर्दाखेरि यो एउटै ढक्कन र यताको एउटैमा गर्दाखेरि चाहिँ अलिक यति थोरै त दब्छ मान्छे हिँड्दा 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 पनि 2-4 सेन्टी 5 सेन्टीसम्म त दब्छ नै होइन, नदब्ने 100% नदब्ने भन्ने हुँदैन। तर अब यताको र यताको लेयर सँगै राख्दाखेरि के भइदियो भन्दाखेरि यतापट्टि दब्दाखेरि यो आधा यता पर्छ आधा यता पर्छ, यो यस्तो ढल्किन्छ अनि त्यहीँबाट यो फल्ट भयो भन्ने हुन्छ। अब यसलाई चाहिँ अर्को मेथडले चाहिँ हामीले नालाको ढक्कनमाथि चाहिँ एउटा तरिकाले यतापट्टि अर्को तरिकाले काम गराउने सोचमा चाहिँ छु होइन। अब हजुर
सुन्नु, म भन्छु के छ भन्दा अब पेमेन्ट रोकेको छु भन्नुभएको छ,
हजुर
सबैको अनुगमनपछि चाहिँ पेमेन्ट दिने हो भन्नुभएको छ। बुटवल उपमहानगरपालिकाको अनुगमन नभइकन पेमेन्ट नदिनु होला, मेरो चाहिँ यो अनुरोध हो। किन भन्दा यो नगरपालिकाभित्रको सडकहरू हो र यसको अनुगमन स्वयं उपप्रमुख आफै संयोजक हुनुहुन्छ।
हो
हामीले अनुगमन गरेर जनतासितबाट हामीले ओके गरिसकेपछि बल्ल पेमेन्ट चाहिँ दिनु होला।
ठिक छ होइन। यहाँ नगरपालिकाको जस्तो हाम्रो अब उहाँसम्म पुग्न नभए पनि हाम्रो वडा कार्यालयका जनप्रतिनिधिज्यूहरू लगायत सदस्यज्यूहरूसँग हामी नै मैले भन्न खोजेको समन्वय चाहिँ हाम्रो भइराखेछ होइन।
त्यो हुँदैन, उपप्रमुखलाई जानकारी गराउनु होला।
अब समस्या पऱ्यो भने समाधान गरिदिने सबभन्दा नजिकको उपाय भनेको चाहिँ वडाका जनप्रतिनिधि, त्यहाँबाट पनि समाधान भएन भने नगरपालिका, त्योभन्दा माथि भयो भने अब हाम्रो त्यो किसिमको पहल चाहिँ भइरहेको पनि छ। जस्तो शिवालय मन्दिरमा एक एक शिवालय गरी त्यहाँ माथि मन्दिरमा हामीलाई धेरै समस्या भयो नि, कालिका मन्दिरमा पहिला नाला बनाउँदा पनि त्यो समय
कालिका मन्दिर।
शिवाले
माथि माथि त्यो मन्दिरमा पनि समस्या आएर हामीले धेरै सङ्घर्ष गरेर बल्ल बल्ल त्यो साइड क्लियर गराइयो होइन। त्यस्ता समस्याहरू यहाँ स्थानीय जनप्रतिनिधिज्यूहरूले पनि सहयोग गर्नुभयो हामीलाई।
साइड क्लियर भएको रहेछ, त्यहाँ टायर लागेको।
अब हजुरहरूको सहयोग बिना चाहिँ हाम्रो हिसाबले काम गर्नै सक्दैनौँ यहाँ पब्लिकको सामु होइन। त्यो कुरालाई मैले ठेकेदार साहब तपाईँले कमिटमेन्ट गर्नुहोस्। अब उहाँ अब मैले
यो सिधै साइड क्लियर भएकोमा किन लाने यो टाइल फेरि? यो टाइलै लाने
होइन यहाँनिर अलिकति हिजो ऊ कबाडीवालाको डिस्टर्ब थियो, त्यो बिचमा रोकिएको, अब तलबाट
अनि होइन, उहाँहरूले पनि यो तलको हामीले बलियो बनाएको छ, नभत्काउनु कि नभत्काउनु भनेर पहिला दिँदै दिनु भएन, पछि उहाँ हाम्रो विष्णु सर आएर अनि उहाँले भत्का भनेपछि भत्काएर पछि गरेको हो कि सर यो।
कतिपय ठाउँमा त्यस्ता अवस्थाहरू छन्, हामीले छोडेका छौँ, तर त्यो
अब यहाँ माथि दुइटा एक ठाउँमा तपाईँको यो पाइप फ्याक्ट्री र त्यो तेल मिल अगाडि अब त्यत्तिकै रोकिरहेको छ सर, त्यहाँ पनि अब त्यो उहाँहरूले गर्न नदिएर।
अब कुरा सधौँ, तपाईँले आफैले रियलाइज गर्नुभएको छ।
हामीले बुझ्न चाहेको कुरा एउटा मात्रै के हो भने।
एउटा कुरा के बुझ्नु भने प्राविधिक कुरा अल्झाएर नबुझिने कुरा जनतासित कुरा गरेर पार पाइँदैन, होइन? एउटा कुरा डिजाइन गर्दाखेरि ऊ अलग हो, हामी अलग हो भनेर तपाईँले किन नभन्नुहोस् भने म आफै त्यो बैठकमा बसेको छु, तपाईँ हुनुहुन्न, त्यो हुनुहुन्थ्यो तपाईँ मन्त्रालयमा, भौतिक पूर्वाधार मन्त्रालयमा दुईवटा मन्त्री, सचिवहरू अनि तपाईँहरूका दुइटै टी सबैसित बसेर छलफल गरेको, यो धेरै चरणमा छलफल भएर बनेको यो प्रोजेक्ट हो, होइन? तपाईँले यो तर्क दिनुभयो नि, यो तर्क चाहिँ हामीलाई दिने होइन। तपाईँले आफैले इस्टिमेट गरेर क्यालकुलेसन गर्नुपर्छ, त्यहाँ माटो राख्दा यता नराख्दाखेरि कति फरक पर्छ भनेर त्यो हिसाबले तपाईँले ठेकेदारलाई एडभाइस गर्नु, काममा डिजाइन दिने, त्यो कुरा गर्ने
होइन।
घुमाइराख गाडी।
हो। तपाईँ आफैले अब यो करेक्सन गर्छौँ भन्नुभयो, करेक्सन गर्नु होला, अरू धेरै कुरा यसमा केही।